परमेश्वरले लानुहुन्छ, उनै परमेश्वरले दिनुभयो, उनै परमेश्वरले लानुहुन्छ। एक दिन त मरेर जानै पर्छ, फुलेको फुल पनि झर्नै पर्छ, उषाको घाम पनि डुब्नै पर्छ, नदी त सागरमा मिल्नै पर्छ, उनै परमेश्वरले दिनुभयो, उनै परमेश्वरले लानुहुन्छ।
धन्यवाद। ल मात्रै हो, हामीले यो वास्तविकलाई अब स्वीकार्न सक्नु पर्दछ। धन्यवाद। अब छोटो समय वचनबाट उत्साह दिनको निम्ति यो वास्तविकता के हो भन्ने कुरा बताउनका लागि परमेश्वरको वचनबाट सान्त्वनाका केही सन्देशहरू बोलिदिनु हुनको निमित्त आदरणीय पास्टर दाजु कालु दाजुलाई म यो समय दिन्छु। उहाँले परमेश्वरको वचनबाट हामीलाई सान्त्वनाका केही सन्देशहरू बाँड्नुहुनेछ।
सोलन भाइलाई धन्यवाद। तपाईँ सबैलाई जय मसीह। हामी आजको यो दिनमा दुःखको घडीमा परिवारसँगै उहाँको परिवारसँगै सहभागी भएर सान्त्वनाको लागि हामी आएका छौँ। साँच्चै नै अघि नै सोलोमन भाइले भनिसक्यो, अनि परमेश्वरले हाम्रो जीवनमा जे गर्नुहुन्छ सबै कुरा असल र भलाइको लागि नै गर्नुहुन्छ। कतिचोटि हामीले हेर्दै गर्दा देख्दै गर्दा त्यो कतिचोटि सान्दर्भिक नदेखे पनि, समय सुहाउँदो नदेखे पनि, अनि परमेश्वरले जे गर्नुहुन्छ त्यो हाम्रो लागि भलाइकै लागि नै गर्नुहुन्छ। त्यस कारणले आजको दिनमा हामी विशेष गरी हाम्रो साइलाको यो पार्थिव शरीर हाम्रो अगाडि छ, यसलाई हामी अब दफनको लागि, अन्तिम दफनको लागि हामी तयारी गर्दैछौँ। त्योभन्दा पहिला हामी परमेश्वरको जीवित वचनबाट हामी केही समय सुन्नेछौँ। कारण किनकि परमेश्वरको जिउँदो वचनले हाम्रो हृदयमा सान्त्वना ल्याउनुहुन्छ। आमेन। किनकि हाम्रो परमेश्वर चाहिँ हामीलाई सान्त्वना दिने, हाम्रो दुःखमा हामीसँगै सहभागी भएर हामीलाई सम्हाल्नुहुने परमेश्वर चाहिँ हाम्रो बिचमा हुनुहुन्छ। त्यस कारणले हामी यो समयमा परमेश्वरको वचनबाट म केही समय, छोटो समय तपाईँको बिचमा राख्न चाहन्छु। तपाईँले मसँग खोल्न सक्नुहुन्छ भजन सङ्ग्रहको पुस्तक 139को 4 र 5 पदलाई म पाठ गर्नेछु। भजन सङ्ग्रह 139को, सरी, 39को 4 र 5 पदलाई म खोल्नेछु। भजन सङ्ग्रह 39को 4 र 5लाई पाठ गर्नेछु। यसै लेखेको छ, सबैजनाले ध्यान दिएर सुन्नुहोला। जब तपाईँ वचन सुन्दै गर्नुहुन्छ तपाईँको हृदयमा परमेश्वरको सालोम र शान्तिले चाहिँ राज गर्नुहुनेछ। अनि आजको दिनमा हामी यो साँच्चै नै साइलाको यो पार्थिव शरीरलाई हामी अन्तिम दफनको लागि जुन तयारी गर्दै गर्दा पनि परमेश्वरको आत्माको उपस्थिति हाम्रो बिचमा हुनुहुन्छ। उहाँले हामीलाई सबै कुरामा हामीलाई सम्हाल्नको लागि, सबै कुरा गर्नको लागि सहायता गर्नुहुन्छ। यहाँ भजन लेखकले यसरी लेख्छ, भजन सङ्ग्रह 39को 4 र 5मा, हे परमप्रभु मेरो जीवनको अन्त देखाउनुहोस्, मेरो जीवनका अब कति दिन बाँकी छ र मेरो जीवन कति क्षणभङ्गुरको छ भन्ने मलाई जान्न दिनुहोस्। तपाईँले मेरो जीवनकाल बित्ताभरको बनाउनु भएको छ, मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एक मुठी सासमा मात्र अडेको छ। आमेन। मैले यो वचनलाई पाठ गरेँ अनि मैले जब वचनलाई याद गर्दै थिएँ अनि परमेश्वरको वचनमा हामी देख्छौँ संसारमा धेरै मान्छेहरू एकचोटि जन्मिन्छ, एकचोटि मात्र जन्मेका मान्छेहरू, एकपल्ट मात्र जन्मेका मान्छेहरू सदाको लागि मर्छ। तर जो जो व्यक्तिहरू दुईपल्ट जन्मिन्छ ती मानिसहरू सदाको लागि जीवित रहन्छ। आमेन। आज हामी जतिजना यहाँ छौँ, जतिजनाले प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छन्, हामी दुईपल्ट जन्मिसकेका छन्। एकचोटि हामी हाम्रो आमाको गर्भबाट जन्मेका छन् भने हामी एक अर्कोपल्ट चाहिँ हामी प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले आत्मामा जन्मिसकेका छन्।
पवित्र बाइबल धर्मशास्त्रले भन्छ जो आत्मामा जन्मेकाहरू छन् अब उनीहरू चाहिँ मृत्युमा पर्दैनन्, तर उनीहरूको जीवन चाहिँ अनन्तको लागि सारिनेछ। अनि साँच्चै नै परमेश्वरको वचनले यो भन्छ कि त्यस मानेमा हामी यो कुरालाई थाहा गर्नुपर्छ कि हाम्रो साइला चाहिँ शारीरिक रूपमा उहाँले चाहिँ यो संसारलाई छोडेर गए पनि पवित्र बाइबल धर्मशास्त्रले भन्छ सदाको लागि उहाँको जीवन चाहिँ अनन्तको लागि सारिएको छ। कोरिन्थीको पुस्तकले यो भन्छ कि तिमीहरूको त्यो चाहिँ विनाशी शरीरलाई लिएर चाहिँ तिमीहरू अनन्तको घरमा जान सक्दैनौ, तर तिमीहरू चाहिँ अनन्तको घरमा जानको लागि त्यो विनाशी शरीरलाई संसारमा छोडेर तिमीले चाहिँ अविनाशी जीवन तिमीले प्राप्त गर्नेछौ। त्यस कारणले चाहिँ हामी यो कुरालाई विश्वास गर्छौँ, परिवारले यो कुरालाई जान्नुपर्नेछ कि अनि साइलाले चाहिँ प्रभुलाई विश्वास गरेको कारणले उहाँको जीवन चाहिँ अनन्तताको लागि अनि परमेश्वरसँग चाहिँ सारिनु भएको छ। तर हामी यो परमेश्वरको वचनले चाहिँ शारीरिक जीवन के हो भनेर यहाँ बताएको छ। अनि यहाँ यसरी बताउँछ कि भजन 39:5 अन्तिम हरफले भन्छ मानिसको जीवन एक मुठी सासमा मात्र अड्केको छ। पवित्र बाइबल धर्मशास्त्रले भन्छ जब परमेश्वरले सुरुमा आदमलाई बनाउनु भयो, माटोबाट जब आदमलाई बनाउनु भयो, बाइबलले भन्छ आदमलाई मानिसको आकृति दिँदै गर्दा, आदम चाहिँ तपाईँ र मेरो शरीरको स्वरूपमा बन्दै गर्दा बाइबलले भन्छ आदम चाहिँ निर्जीव थिए, आदममा चाहिँ कुनै प्राण थिएन, सास थिएन, कुनै पनि हलचल गर्न सक्ने थिएन। अनि पवित्र बाइबल धर्मशास्त्रले भन्छ जब आदमको त्यो शारीरिक आकृतिलाई बनाए अनि परमेश्वरले उसको नाकमा जीवनको सास फुकिदिनु भयो, बाइबलले भन्छ आदम चाहिँ जीवित प्राणी भए। हामी त्यही आदमबाट आएका सन्तानहरू भएका कारणले हामी पनि त्यस्तै छौँ। परमेश्वरको वचन, परमेश्वरले चाहिँ आदमको नाकमा चाहिँ जीवनको सास फुकिदिनु भयो र मानिस चाहिँ जीवित भए। अनि परमेश्वरको वचनले यहाँ भन्छ कि मानिसको जीवन एक मुठी सासमा अड्केको छ। आज तपाईँ र म जो जीवित छौँ, तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ यो छ कि हामी यस कारणले जिउँदो छौँ कि अनि हामीमा चाहिँ एक मुठी सासमा हाम्रो सम्पूर्ण कुरा अड्केको छ। र हामीलाई थाहा छैन परमेश्वरले तपाईँ र मेरो लागि संसारमा नियुक्त गरेको आयु कति लामो छ, तपाईँ र म कति समय यो संसारमा रहनको लागि परमेश्वरले बोलाउनु भएको छ, त्यो कुरा परमेश्वरले मात्रै जान्नुहुन्छ। अनि अघि नै सोलोमन भाइले भने कतिजना सानैमा अनि बितेर जान्छन्, कतिजना जवान अवस्थामा बित्छन्, कतिजना वृद्ध अवस्थासम्म पछि मर्छन्। मैले पहिला पनि तपाईँलाई भनेको हुनुपर्छ, एकजना सानो बच्चाले चाहिँ उसको आमालाई सोधेछ, आमा संसारमा मान्छेहरू कहिले बित्छन् कहिले मर्छन् भनेर आमालाई सोद्धाखेरि आमालाई त्यो प्रश्नको जवाब दिन बडो गाह्रो भएछ। त्यसपछि त्यो आमाले चाहिँ त्यो सानो छोरालाई लगेर चिहान घारमा लगेछ र चिहान घारमा लगेपछि आमाले स्वाट्टै त्यो चिहान घरको वरिपरि डुलाएपछि अनि जब चाहिँ चिहान घरबाट निस्क्यो अनि त्यो छोराले आमालाई अघि सोधेको प्रश्नको उत्तर त्यो छोराले नै दिएछ, आमा मान्छेहरू त जीवनमा जुनसुकै बेलामा पनि मर्न सक्दो रहेछ, कोही सानोमा कोही ठुलोमा कोही वृद्ध भएपछि मर्दो रहेछ है आमा भनेर चाहिँ त्यो बाबुले भनेछ। यसको तात्पर्य के हो भन्दाखेरि मानिस जतिखेर पनि परमेश्वरले दिएको आयु जब सकिन्छ त्यसपछि मान्छे जतिखेर पनि मान्छे चाहिँ अनन्तको घर परमेश्वरका चाहिँ अनि जानुपर्ने हुन्छ। त्यस कारणले चाहिँ जसरी अब हाम्रो साइला चाहिँ 35 वर्षको अनि जुन उमेरमा उहाँ प्रभुमा सुत्नु भएको छ, यो हाम्रो मानवीय स्वभावले यो समय चाहिँ त्यति सुहाउँदो होइन, तर परमेश्वरको लागि चाहिँ उहाँको लागि राखेको आयु त्यो भएको कारणले त्यो सबैभन्दा सुहाउँदो र असल समय चाहिँ यही थियो। त्यस कारणले चाहिँ अब हामीले जान्नुपर्ने कुरा चाहिँ हाम्रो अनि सास चाहिँ अनि हाम्रो प्राण चाहिँ एक मुठी सासमा अड्केको कारणले तपाईँ र म पनि जुनैसुकै बेलामा पनि यो पार्थिव शरीरलाई छोडेर चाहिँ हामी अनन्तको घरमा चाहिँ जानुपर्ने हुन्छ, जान्छौँ। तर एउटा कुरा चाहिँ यो कुरा चाहिँ हामीले निश्चित रूपमा जान्नुपर्नेछ कि साइलाले जुन प्रकारले प्रभुमा विश्वास गर्यो, म उहाँसँग बसेर धेरैचोटि प्रार्थना गरेको छु, धेरैचोटि विश्वासको बारेमा मैले सिकाएको छु, उहाँसँगै बसेर धेरैचोटि प्रार्थना गरेको कारणले मलाई यो कुराको निश्चयता म भन्न सक्छु कि उहाँले चाहिँ प्रभुलाई नजिकबाट चिनेर विश्वास गरेको कारणले उहाँको आत्मा चाहिँ परमेश्वरको अनन्त घरमा सारिएको छ। तर अघि नै के अरे सोलोमन भाइले भने जब चाहिँ दाउदको छोरा मर्यो अनि दाउदले चाहिँ उठेर सबै कुरा गरे, दाउदले भन्छ म चाहिँ ऊ चाहिँ फर्केर म कहाँ आउन सक्दैन, म चाहिँ मेरो छोरा कहाँ जानेछु। दाउदसँग चाहिँ ऊ मरेपछि ऊ कहाँ जाँदैछ, उसको छोरा कहाँ गइसक्यो भन्ने कुराको चाहिँ निश्चयता उसँग थियो कि उसको छोरा चाहिँ अनन्तको पिताको घरमा गएको कुरा, ऊ पनि एक दिन अनन्तको घरमा जानेछ भन्ने कुरालाई चाहिँ अनि दाउदले चाहिँ निश्चयता गरेको थियो। त्यसकारणले आजको दिनमा म तपाईँलाई वचनबाट उत्साह दिन चाहन्छु कि साइलाले चाहिँ यो विनाशी शरीरबाट, यो रोगी शरीरबाट, यो दुःखलाग्दो संसारको सबै जन्जालबाट अनन्तको शान्तिमा उहाँ प्रवेश गर्नुभएको छ। उहाँले चाहिँ त्यो स्वर्गलाई पाइसकेका छन्। तर अब हामी जतिजना जीवितहरू छौँ, हामी जतिजना उहाँको त्यो पार्थिव शरीरको अगाडि उहाँलाई अन्तिम पटक विदाई गर्नको लागि हामी जाँदैछौँ, तर तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ यो छ, हामी पनि एक दिन मरेर जान्छौँ। तर मेरो प्रश्न तपाईँलाई यो छ, तपाईँ र म मरेपछि तपाईँ मेरो आत्मा कहाँ जाँदैछ? तपाईँ र म चाहिँ कहाँ जाँदैछौँ? के तपाईँ निश्चित छ कि आज एक दिन म शारीरिक रूपमा मरेपछि मेरो आत्मा स्वर्गमा कहिले पनि नाश नहुने परमेश्वरको घरमा जाँदैछ? त्यो यीशुलाई मैले विश्वास गरेको छु, त्यो अनन्ततामा म सार्नेछु भन्ने कुराको के निश्चयता छ? कि अझै पनि तपाईँ दोधारमा छ, एक दिन म मर्छ, मरेपछि म कहाँ जान्छ भनेर अझै पनि तपाईँ हृदयमा चाहिँ चिन्ता फिक्रीले तपाईँ रातमा छटपटीले नसुतिराखेको छ भने आज साइलाको पार्थिव शरीर अगाडि हुँदै गर्दा यो पार्थिव शरीरले तपाईँ र मलाई एउटै कुरा भन्दैछ, जुन यीशुलाई मैले विश्वास गरेँ, जुन अनन्तको घरमा म गएँ, त्यो अनन्तको घरमा जानको लागि मैले विश्वास गरेको अनन्तको येशूलाई चाहिँ तिमीले पनि हृदयभित्रबाट विश्वास गर भन्ने सन्देशलाई चाहिँ यो पार्थिव शरीरले दिँदैछ। त्यस कारणले जतिजना आफन्त परिवारहरू आज साइलाको अन्तिम विदाईको लागि आएको छ, म तपाईँलाई यही उत्साह र यही प्रकारको एउटा चुनौती पनि दिन चाहन्छु। तपाईँ जिउँदो छँदा नै तपाईँ कहाँ जाने हो तपाईँले अहिले नै निर्णय गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ परमेश्वरको वचनले भन्छ कि यूहन्ना 11:25-26 भन्छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्नेहरू मर्यो भने पनि जीवित हुनेछ। अनि यसको मतलब चाहिँ शारीरिक रूपमा उहाँ जीवित हुन सक्दैन, तर आत्मिक रूपमा सदाको लागि उहाँ जीवित हुनुहुन्छ। यदि तपाईँ सदाको लागि तपाईँको यो जीवन जीवित हुन चाहन्छ, तपाईँ बाँच्न चाहन्छन् भने तपाईँ र मैले त्यो जीवन दिने यीशुलाई चाहिँ हृदयभित्रबाट विश्वास गरेर तपाईँ र मैले उहाँलाई स्वीकार गर्नु चाहिँ आवश्यकता छ। त्यस कारणले म यो परिवारहरूलाई जतिजना शोकमा दुःखमा छ अनि सबैजनालाई म यो उत्साह दिन चाहन्छु। अनि हाम्रो साइला चाहिँ अनन्तको त्यो परमेश्वरको घरमा, त्यो एउटा शान्तिको घरमा सारेको कारणले हामी शारीरिक रूपमा हामी दुखी छौँ, शारीरिक रूपमा हामी पनि पीडामा छौँ, त्यो प्रकारको के अरे चोट हामी सबैसँग छ। तर एउटा कुरामा हामी खुसी हुनुपर्छ, उहाँले संसारको सबै दुःखको जन्जाललाई छोडेर परमेश्वरको घरमा जानुभएको छ। हामी एक दिन उहाँलाई भेट्नको लागि जान्छौँ, एक दिन हामी उहाँलाई पाउनेछौँ। जुन भेट र जुन हाम्रो मिलन हुन्छ, त्यो मिलन चाहिँ कहिले पनि अन्त हुँदैन, कहिले पनि त्यो अन्तिम हुँदैन। किनकि संसारको भेटहरू अनि के अरे क्षणभरमै सिद्धिएर अनि क्षणभरमै अन्त भएर जान्छ। जब हामी परमेश्वरको घरमा उहाँलाई भेट्छौँ, त्यो भेट चाहिँ कहिले पनि अन्त हुँदैन। त्यस कारणले यो वचनबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु, सुन्नेहरू सबैजनालाई यही भन्न चाहन्छु, साइलाको पार्थिव शरीर हाम्रो बिचमा भए पनि उहाँको आत्मा चाहिँ अनन्तको स्वर्गमा जानु। यदि जसले उहाँलाई प्रेम गर्छन्, साँच्चै नै म उहाँको त्यो अन्तिम विदाईमा आउँदै गर्दा त्यो मेरो भाइ, त्यो मेरो छोरा, त्यो मेरो ज्वाइँ, त्यो मेरो के अरे भतिजो, जे जे तपाईँले साइनो लाएर उहाँको सम्झना गरिराख्नु भएको छ, यदि तपाईँ उहाँलाई अब सदाको लागि तपाईँ भेट्न चाहन्छन् भने तपाईँले चाहिँ आफ्नो हृदयभित्रबाट साँचो प्रकारले ईश्वरलाई विश्वास गरेर जब तपाईँ अनि विश्वासमा जिउनुहुन्छ, एक दिन हामी उहाँलाई निश्चित रूपमा भेट्नेछौँ। त्यसैले म यो के अरे अन्तिम विदाईमा हामी जसै वचन बोल्दै गर्दा म तपाईँलाई यही सान्त्वना, यही उत्साह दिन चाहन्छु कि उहाँ चाहिँ परमेश्वरको अनन्तको घरमा सार्नुभएको छ। त्यस कारणले तपाईँले हृदयभित्रबाट प्रभुलाई भन्नुहोस्, मेरो श्रीमान, मेरो छोरा, मेरो बुवा शारीरिक रूपमा जुन प्रकारको रोग समस्याले ग्रसित थिए, त्यो सबै कुराबाट छुटकारा दिएर प्रभु तपाईँको शान्तिको घरमा लानुभयो। एक दिन म तपाईँको साथमा आएर मेरो बुवालाई, मेरो श्रीमानलाई, मेरो छोरालाई म भेट्नेछु। त्यो भेटले चाहिँ मेरो जीवनमा चाहिँ अनि ठुलो एउटा आनन्द ल्याउनेछ। त्यो चाहिँ प्रभु येशू ख्रीष्टले हाम्रो जीवनमा गर्नुहुनेछ। आमेन। त्यस कारणले चाहिँ यो वचनबाट सम्पूर्ण परिवारलाई म यही उत्साह दिन चाहन्छु र यो वचनको छोटो सेवालाई पनि यहीँ राख्न चाहन्छु। र परमेश्वरले सबैजनालाई हृदयमा सम्हाल्न सक्ने सान्त्वनाको आत्मा, उहाँको धैर्यताको आत्मा प्रत्येकमाथि परमेश्वरले राख्नु भएको होस्। परमेश्वरलाई सबैजनामाथि त्यो कुरा राख्नु। अनि यताबाट चाहिँ राखेर यहाँबाट भेटेपछि यताबाट पठाइदिनु।
जेले जेले।
सेकले स्याप्साम चबाए बिजिले। कुनो बिबि स्यारे हो। कुनी चाहिँ मोरौँ। कुनी चाहिँ बेला बिबि। हो। तर हेर्दा ता लोबो लोबो ता छौ बिबि दा चेबे।
सागरमा मिल्नै पर्छ नै परमेश्वरले दिनुभयो नै परमेश्वरले लानुहुन्छ।
तर पावलले भनेको छ कि कोरिन्थीका मण्डलीका विश्वासीहरूलाई र एफिसीमा भएका मान्छेहरूलाई, सबै मण्डलीका विश्वासीहरूलाई के भनेको छ हामी ख्रीष्ट येशूमा विश्वास गर्नेहरू विश्वास नगर्नेहरू जस्तै एउटा शोक र चिन्तामा नबस भनेको उहाँले एउटा हौसला दिनुभयो।
छुट्टिँदो रहेछ है वर्षौँको मेल, बिति जाने जीवनको कस्तो यो खेल, हिजोको हाँसो भोलिजैको आजको तिम्रो त अन्तैको बास।
किनभनेदेखि हामीले मृत्युमाथि विजय भएको ख्रीष्ट येशूमाथि हामीले विश्वास गरेका छौँ। मृत्युलाई मारिसक्यौँ, सत्यलाई जितिसक्यौँ। हामी सत्यमा हिँड्नुपर्छ, सत्यमा चुक्नुपर्छ। हामी सत्य बाटोमा हिँड्ने मान्छेहरू हौँ भनेर चाहिँ एउटा पावलले एउटा दिनुभएको छ। त्यो वचन हामी सभामा हौँ, हामी त्यो वचन भन्नु।
म त बेसरी भक्कानो फोडी, म त बेसरी भक्कानो फोडी, रुकी धरधरी
त्यहाँ के भनेर लेखेको छ भनेदेखि, हे मृत्यु खै तैँले जितेको, हे मृत्यु खै तेरो किल्ला भनेर चाहिँ त्यहाँ हामी कोरिन्थीका चौथो अध्यायका 25 तलतिर हेर्दाखेरि त्यो त्यसकारण हामी के भन्न चाहन्छ भनेदेखि हाम्रो धर्मशास्त्रीय बाइबलको के अरे विधान अनुसार के भन्छ भनेदेखि हाम्रो भाइ मरेको होइन, उहाँ आज विश्राम लिनुभएका छ।
भइगयो जाने त गइ गयो, के गर्नु रोएर,
प्रभु सुत्नु भएको छ भनेर हामी विश्वास गर्छौँ। किनकि ख्रीष्ट येशूमा विश्वास गर्नेहरू कहिले पनि मर्नु पर्दैन।
के गर्नु रोएर।
हामीले आखिर पनि वचनमा सुनिसकेको छौँ। आखिरमा विचार गर्नुहोस्, यदि ख्रीष्ट येशू मरेको मरेको भएको भए त आज तपाईँ हामी यतिजना भेला पनि हुने थिएन होला। हामीले ख्रीष्टमा विश्वास गर्नु थियो र कसैले पनि गर्नु थिएन। किनकि ख्रीष्ट येशूले मृत्युमाथि विजय गर्नुभयो, उहाँ बौरी उठ्नुभयो। अहिले विश्वको धर्म हामीले अध्ययन गर्दाखेरि मृत्यु रोक्नु के अरे मृत्यु कुनै पनि धर्मले रोक्न सकिरहेको छैन। मात्रै ख्रीष्ट येशूले मात्रै मृत्युलाई रोकेको छ, मृत्युमाथि विजय भएको छ। त्यसकारण आज तपाईँ हामी जो कोहीले ख्रीष्ट येशूमाथि विश्वास गर्ने सबै मर्नु पर्दैन, किनकि जसले दुईपल्ट जन्मेको छ
सङ्गी आफन्तलाई बिदाई गर्दै अलबिदा दौड मेरो सिद्ध्यो भन्दै, लडन्त जीवनको उत्तम लडी गई गयो देशमा त्यो बादल पारी।
पर्दैन। यसकारण हाम्रो भाइ आज उहाँ के अरे ठाउँ सारिसक्नु भएका छ। किनकि यो संसार हाम्रो लागि होइन। अस्ति नै हामीले सुनिसक्यौँ, दुई दिनको यात्रा हामीले भजनमा गयौँ, सम्पूर्ण कार्य शेष गरेर म छोड्दैछु कि उहाँको छोटो समय लिएर आउनु भएको थियो, उहाँको कार्यकाल बितिसक्नुभयो, उहाँ कुदिसक्नु।
अल्फा ओमेगा जीवन र मृत्यु उहाँकैमा, धन्य होस् उहाँकै
र यसकारण हामी उहाँलाई बिदा दिनको निम्ति हामी सबैजना भेला आएका छौँ। हामी नरौँ, तर नरौँ भन्दैन, तर के अरे येशू ख्रीष्टले भन्नुभएको छ रोइकन रौ,
धन्य होस् उहाँकै नाम।
तर
मान्छे त बाँच्नलाई अनन्त जिउनलाई ईश्वरकै हुनलाई, हो ईश्वरकै हुनलाई।
हाँस्ने त हाँस्ने सँग गएर त रुने होइन, रुने हरेकको साथमा गएर त हाँस्ने होइन भनेर पावलले हामी रुनुपर्छ। जबसम्म हामी रुँदैनौँ तर हामी रुनुपर्छ, तर हामी प्रार्थना गर्नुपर्छ, आफूले आफूले सम्हाल्नुपर्छ। यसकारण पावलले भनेको छ कि आशा नहुने जस्तो हामी सधैँ शोकित नखाउँ, शोकमा नबसौँ, नरौँ, किनकि हाम्रो आशा छ। हामी सबैले ख्रीष्ट येशूमाथि विश्वास गरेका छौँ। भोलिका हामी उहाँलाई भेट्छौँ, एक दिन भेट्छौँ, औकी पछि भन्ने मात्रै हो। त्यसकारण हामीले हाम्रो भाइले अघिबाट बिदा लिइसक्नु भएको छ, त्यसको पछि पछि हामीले जानुपर्ने हो।
नै परमेश्वरले दिनुभयो, उनै परमेश्वरले लानुहुन्छ, उनै परमेश्वरले दिनुभयो, नै परमेश्वरले लानुहुन्छ।
र यसकारण हामीले फुलमाला चढाएर सबै इत्यादि काम गरेर हामीले उहाँलाई बिदा दिइसक्यौँ। अब हामी कबर स्थान जानेछौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ। स्वर्ग सिंहासनमा विराजमान भएपछि सबै मानव जातिले सृष्टि गर्नुहुने पवित्र परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, विशेष गरी यो सभाका लागि। विशेष गरी प्रार्थना गर्दछौँ जुन हाम्रो विश्राम दिनुभएको भाइको निम्ति अब यस के अरे बाबुलाई अब हामी कब्रस्तानतर्फ लानुको लागि हामी रेडीमा बसिरहनु भएको छ।
एक दिन त मरेर जानै पर्छ, फुलेको फुल पनि झर्नै पर्छ, रिसाको घाम पनि डुब्नै पर्छ, नदी त सागरमा मिल्नै पर्छ, नै परमेश्वरले दिनुभयो, उनै परमेश्वरले लानुहुन्छ।
यस कारण जो जतिजना मलामी भेला भएका छ, धैर्यको साथ आउनुहोस्। जति घर परिवार सोचीमा दुखित छ तिनीहरू पनि एउटा सान्त्वना एउटा ढाँढसका आत्मा दिनुहोस् र आफूले आफूलाई सम्हाल्न सकौँ। किनकि हामी यो संसार हाम्रो निम्ति होइन, हामी दुई दिनका लागि हामी यात्री हौँ। यो हाम्रो सबै काम कार्य पुगिसकेपछि हामी पनि त्यही बाटो जाने हौँ। किनकि हामी छ भनेर एउटा आशावादी रहन सकौँ र आफूले आफूलाई सम्हाल्न सक्ने क्षमता दिनुहोस् र सन्तानका आत्मा र दिनुहोस् र चिसन्तीका आत्मा र दिनुहोस् भनी मेरो यही बिन्ती प्रार्थना छ। किनकि हामीलाई वास्ता र पिरी गर्ने पवित्र परमेश्वर तपाईँ नै हो। तपाईँले जे गर्नुहुन्छ हाम्रो भलाइको निम्ति गर्नुहुन्छ। तपाईँले जे गर्नुहुन्छ हाम्रो के अरे हाम्रो लागि एउटा
लागि एउटा उन्नतिको लागि गर्नुहोस्। हामी यसको लागि तपाईँलाई धन्यवादी छौँ। अब हामी प्रभुको साथ हुनुहोस् र बाँकी समय प्राण आत्मा परमेश्वरको हातमा राख्दै यो सारा धन्यवाद बिन्ती प्रार्थना चढाउँछौँ ख्रीष्ट येशूको नाउँमा।
छुट्टिँदो रहेछ है वर्षौँको मेल, बिति जाने जीवनको कस्तो यो खेल, हिजोको हाँसो भोलि झैको गाँस, आजको तिम्रो त अन्तैको बास। म त बेसरी भक्कानो फोडी, म त बेसरी भक्कानो फोडी, रुकी धरधरी बरु रुकी धरधरी है। जे हुँदै गयो जाने त गई गयो, के गर्नु रोएर, हो के गर्नु रोएर। सङ्गी आफन्तलाई बिदाई गर्दै अलबिदा दौड मेरो सिद्ध्यो भन्दै, लडन्त जीवनको उत्तम लडी गई गयो देशमा त्यो बादल पारी। अल्फा ओमेगा ईश्वर छन् जहाँ, जीवन र मृत्यु त उहाँकै हातमा, धन्य होस् उहाँकै नाउँलाई, धन्य होस् उहाँकै नाम। मान्छे त बाँच्नलाई अनन्त जिउनलाई ईश्वरकै हुनलाई, हो ईश्वरकै हुनलाई। उनै परमेश्वरले दिनुभयो, उनै परमेश्वरले लानुहुन्छ, उनै परमेश्वरले दिनुभयो, उनै परमेश्वरले लानुहुन्छ। एक दिन त मरेर जानै पर्छ, फुलेको फुल पनि झर्नै पर्छ, उषाको घाम पनि डुब्नै पर्छ, नदी त सागरमा मिल्नै पर्छ। उनै परमेश्वरले दिनुभयो, उनै परमेश्वरले लानुहुन्छ।
माटैमा फर्किजानेछ। यसैले अहिलेको यो समय यो पार्थिव शरीरलाई हामीले माटो दिन गइरहेका छौँ। सुरुमा म आफन्त जनहरूलाई आफ्ना हातमा माटो दिएर यो पार्थिव शरीरलाई माटो दिनका लागि अनुरोध गर्दछु। सुरुमा उहाँका आफन्त जनहरूले दिनुहोला, त्यसपछि अब चारैतिरबाट यतै छर्नु पर्नेछ।
छुट्टिँदो रहेछ है वर्षौँको मेल, बिति जाने जीवनको कस्तो यो खेल, हिजोको हाँसो भोलि झैको गाँस, आजको तिम्रो त अन्तैको बास। म त बेसरी भक्कानो फोडी, म त बेसरी त गई गयो, के गर्नु रोएर, हो के गर्नु रोएर।
ल खेलेस्याङ पहिला सुरुरी म्यामा चाहिँ म्यामा चाहिँ खै युदिनो याप्चे अर्को म्यामा चाहिँ अब हाइदिङ मात्र सिरी युदिन झाइ हाजिन म पनि थोङ्रा आफो आफल काम गर्नु उदिन राङै उदिन
नै
खेराङ आइदो तेराङ
सङ्गी आफन्तलाई बिदाई गर्दै अलबिदा दौड मेरो सिद्ध्यो भन्दै लडन्त जीवनको उत्तम लडी गई गयो देशमा त्यो बादल पारी।
ल
अल्फा ओमेगा ईश्वर छन् जहाँ, जीवन र मृत्यु त उहाँकै हातमा, धन्य होस् उहाँकै नाउँलाई, धन्य होस् उहाँकै नाम। मान्छे त बाँच्नलाई, अनन्त जिउनलाई, ईश्वरकै हुनलाई, हो ईश्वरकै हुनलाई।
ल जोइ बेलेन धर्म नेसिरे सङ्गठित सङ्गठित म्यामा खोला त दिनो दिम्री उजु ग्याप्से नम्स्यो नम्जिरी सु तिहान खोलान म्यामा सङ्गठित तर मम्सु गावासे नम्जिरी गैजना सङ्गठित खोला
नै परमेश्वरले दिनुभयो, उनै परमेश्वरले लानुहुन्छ, उनै परमेश्वरले दिनुभयो, उनै परमेश्वरले लानुहुन्छ।
संगति तच्याब म्यामा
एक दिन त मरेर जानै पर्छ, फुलेको फुल पनि झर्नै पर्छ, उषाको घाम पनि डुब्नै पर्छ, नदी त सागरमा मिल्नै पर्छ। उनै परमेश्वरले दिनुभयो, उनै परमेश्वरले लानुहुन्छ। छुट्टिँदो रहेछ है वर्षौँको उमेर, बिति जाने जीवनको कस्तो यो खेल, हिजोको हाँसो भोलि झैको गाँस, आजको तिम्रो त